यति बेला हामीसँग हुनुहुन्छ युवा नेता द्वय पुण्य गौतम र मनिष हेल्लोक। दुवैजनालाई स्वागत छ।
नमस्कार।
Thank you so much, धन्यवाद।
मनिष सर, आज पुण्य गौतमसँग चाहिँ तपाईँको भेट भएको छ है। अघि पछि यहाँहरूले सामाजिक सञ्जाल मार्फत भेट भइरहेको थियो होला, देखादेखि चाहिँ नभएको होला, भेटघाट चाहिँ नभएको थियो होला कि कसो?
हाम्रो भेट चाहिँ करिब करिब अब औपचारिक रूपमा चाहिँ खासै आज मात्र हो भन्दा पनि हुन्छ, तर उहाँ राष्ट्रको एउटा यस्तो वकालत व्यक्तित्व हुनुहुन्छ जो तपाईँको चाहिँ आवाज विहीनहरूको आवाज ओकल्नको निम्ति र दमन विभेद गरिएका ती व्यक्तिहरूको निम्ति र समग्र राष्ट्रको समृद्ध र राष्ट्रियतामाथि उहाँको धाराप्रवाह जुन वकालत छ त्यो विषयसँग हामीलाई छुन्छ, त्यसले टच गर्छ। त्यसले गर्दाखेरि उहाँसँग बसेर आफ्नो कुराहरू बाहिर ल्याउनलाई हामीलाई सरल हुन्छ, सहज हुन्छ। उठिरहेका विषयवस्तु राजनीतिक, सांस्कृतिक, धार्मिक या जुन जुन समाजमा जे जे कुराहरू हुन्छ राष्ट्रमा, ती कुराहरूमा उहाँसँग बसेर कुरा गर्नु सहजै हुन्छ र सहज पनि छ।
पुण्य सरले चाहिँ योभन्दा अगाडि उहाँले देख्नु भएको थियो?
होइन, उहाँको नाम सुनेको र उहाँले अब वास्तवमा भन्ने हो भने आफ्नो किराँत सभ्यताको उत्थानको निम्ति, उन्नयनको निम्ति, भाषा, लिपि, साहित्य, संस्कृतिको संरक्षणको निम्ति, राष्ट्रियताको प्रवर्धनको निम्ति क्रान्तिकारी तवरबाट अगाडि बढेको कुराको मलाई सूचना थियो। र पछिल्लो समय यो पाथिभरामा चलेको आदिवासीहरूको, त्यहाँका भूमिपुत्रहरूको आन्दोलन, मुकुमलुङ क्षेत्रको त्यो पावन पवित्र क्षेत्रको वास्तविक जनताको आवाजलाई उहाँहरूले मुखरित गरेको कुरो मैले मिडिया मार्फत चाल पाएको छु र उहाँलाई मिडियामा देखेको पनि हुँ र आज संयोगवश भेट भयो, खुसी लाग्यो।
खुसी लाग्यो। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। अब मनिष सरसँग थोरै जिज्ञासा राखेँ, त्यसपछि पुण्य सरसँग आउन चाहन्छु। जस्तै मनिषजी, केबलकार बन्ने नै भयो है, तपाईँको आन्दोलित हुन थाले जनताहरू, तपाईँहरू लिम्बू लिम्बू बिचमा पनि डिभाइडेड भएर दुई भागमा विभाजित भएर एउटाले बनाउनै पर्छ भन्न थाले, एउटाले बन्न हुँदैन भन्न थाले। अब यो तरिकाले त केबलकार जसरी बन्ने नै भयो त।
केबलकार बन्दैन, तपाईँहरू ढुक्काउनुहोस्, केबलकार बन्दैन र हामी बन्न दिँदैनौँ र बनाउन पनि सक्दैनौँ,
सक्दैन, बन्दै बन्दैन, ठोकुवा साथ भन्नुहुन्छ।
बन्दैन, ठोक्क साथ।
कसरी यति तपाईँको ठोकुवा साथ भन्न सक्नुभयो तपाईँले?
हामी यति शक्तिशाली छौँ, हामी यति बलियो छौँ आन्दोलनकारीहरू, जो अधिकारकर्मीहरू या हामी अधिकार प्राप्ति गर्नको निम्ति निस्केका हामी जल जमिनसँग सम्बन्धित त्यहाँका वासीहरू
होइन, अब त छातीमा गोली ठप्न थाले, दमनको नीति ल्यायो सरकारले भन्छन्,
थाप्छौँ, हामी गली गली थाप्छौँ। हामी एकै दिनमा हामीले उनको
अझ ढाल बनेर गोली थाप्न तयार।
नरसहारमा हामीले थापिदिनु पर्छ भने हामी 1 लाखजना मान्छेहरूले गोली थाप्न तयार छौँ। तर हाम्रो मुद्दा र हाम्रो भूमि जुन नेपाली समाजको भूमि, हामीले त्यो लिम्बूको मात्र भनेका छैनौँ, त्यो पवित्र भूमि जसले नेचुरल राख्नुपर्ने छ, प्राकृतिक स्वरूपमा राख्नुपर्ने छ, त्यसलाई यथार्थ राख्नको निम्ति हामी टटेरै लड्छौँ र थाप्छौँ र त्यसलाई त्यसरी नै राख्ने कोसिस गर्छौँ र गर्नेछौँ।
पुण्य सर, के कारणले चाहिँ त्यहाँ केबलकार बन्न हुँदैन? तपाईँले देखेको बुझेको ठ्याक्कै भन्नुहोस् त सर।
पहिलो कुरो, कुनै पनि उहाँले भने जस्तो कुनै पनि पवित्र धार्मिक स्थलको ऐतिहासिकता, त्यसको मिथक, त्यसको प्राचीनता, त्यसको संस्कृति, त्यसको मौलिकता, त्यसको स्थापत्य, त्यसका परम्परा, त्यसका आशीर्वाद र श्रापका जुन तह तब्काहरू छन् र त्यसमा जनश्रुतिमा आधारित भएका परम्परागत कथनहरू, त्यसै गरी त्यसको मौलिकता जोगाउने कुरो नै प्रमुख कुरा हुन आउँछ। र त्यहाँ नो केबल कारवाला उहाँहरूले जे आवाज उठाउनु भएको छ त्यो चाहिँ भूमिपुत्रहरूको आदिवासी आवाज हो। संसारमा आदिवासीहरूको आवाजलाई दमन गर्दा क्यानाडामा भएका घटना, अस्ट्रेलियामा भएका घटना, यी भारतको दण्डकारण्य लगायत आन्ध्र प्रदेशमा भएका घटनाहरू ज्यूका त्यौँ छन्। त्यस कारणले गर्दाखेरि स्थानीयहरूले जब यसमा अजङ्गको प्रश्न चिन्ह उठाइसक्नुभयो, त्यहाँ जतिजनाले उठाउनुहोस्, चाहे अल्पमतले उठाओस् चाहे बहुमतले उठाओस्, होइन, केबल कारवालाहरूको तर्क पनि मैले सुने कि केबल कार पनि जान्छ, जो केबल कारमा सरेर जानुहुन्छ उहाँहरू केबल कारमा जानुहुन्छ, जस्तो असहाय, अपाङ्ग, महिला, वृद्ध, बालबालिका, हिँड्दा स्यास्या फ्याफ्या हुने, शारीरिक कष्ट हुनेहरू केबल कारमा जान्छन्। अब जो मान्छे सक्छन्, सक्षम छन्, उनीहरू आफ्नो तरिकाले जान्छन्। विदेशमा पनि यस्तै भइरहेछ विभिन्न ठाउँको भनेर उदाहरण दिनुभएको छ। तर त्यसो भनेर हुँदैन, किनभने यसमा केही ऐतिहासिक तथ्य र केही रहस्यमय प्राचीन र आधुनिक कुराहरू मिसिएको छ। जस्तो कि तपाईँलाई भन्छु, अति पावन पवित्र पाथिभरा माता जसलाई उहाँहरू मुकुमलुङ भनेर भन्नुहुन्छ, त्यो ठाउँमा माता पाथिभराको कुनै स्वप्नमा कसैलाई आएर आज्ञा आदेश वा त्यो ढङ्गको भविष्यवाणी भएको थिएन कि मेरा भक्तजनहरूलाई बहुत अप्ठ्यारो पर्यो, यहाँ केबलकार लगाउनु पर्यो भनेर उहाँले भन्नुभएको छैन। तर एउटा कर्पोरेट पुँजीवादी व्यापारीको भेस्टेड इन्ट्रेस्टलाई फुलफिल गर्नको लागि मेयर साहबले जसरी आफ्नो पदलाई नै बलिदान गर्ने गरी कम्मर कस्नु भएको छ, त्यसलाई पर्यटकीय स्थल बनाउने, रमझमको स्थल बनाउने, सेल्फी स्पट बनाउने, टिकटक खिच्ने, रमाइलो गर्ने, रिसोर्ट बनाउने, पिकनिक बनाउने ठाउँ होइन। Let me tail, अलिकति मैले यसलाई भने।
okay okay,
त्यस कारणले गर्दाखेरि त्यहाँ अहिले पनि म पाथिभरा माताको दर्शन गर्छु, मुकुमलुङ क्षेत्रको घुम्छु भन्नेहरूको लागि बाटो खुल्ला छ। वृद्धहरू बोकिएर गएका छन्, बालबालिकालाई बोकेर लैइएको छ, त्यहाँ कोही रोकिएको छैन। र याद गर्नुहोला, मन्त्री श्री रविन्द्र अधिकारीजी एयरपोर्ट विस्तारको क्रममा छलफलमा गएको न्युमा त्यहाँ पाथिभरामा केबलकार लगाउने विषयमा छलफलमा हुनुहुन्थ्यो, तर दैविक दण्ड भनौँ या आकस्मिक संयोग भनौँ, उहाँको हेलिकप्टर क्रासमा मृत्यु भयो। हार्दिक श्रद्धाञ्जली छ। त्यसै गरी पाथिभरामा केबलकार निर्माण गर्ने सवालमा त्यो समितिको अध्यक्षता गरिसक्नु भएको महानुभावको अमेरिकामा मृत्यु भयो। यहाँ मान्छेले के भनिरहेका छन् भने अहिले केबल कारवाला साउजीलाई पनि कुनै दैविक दण्ड हुन्छ कि भनेर भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ केबलकार नलगी नहुने होइन र केबल कारको विरोध गर्नु भनेको विकासको विरोधी हुनु होइन। सभ्यताको प्राचीनता र सांस्कृतिक धरोहरलाई जोगाउने कुरामा आदिवासीहरूले रगत बगाएको अवस्थामा खाए खा नखाए गीत शैलीमा पेलपाल जेलजाल ठेलठाल गरेर जसरी पनि केबल कारको प्लान्ट गाड्नै पर्ने आवश्यकता र अवस्था छैन।
म यहाँनिर होइन, मैले यहाँ तपाईँले भनेको दुईवटा कुरा नोटिस गराउन चाहेँ। पहिलो कुरो तपाईँको त्यहाँ वृद्ध वृद्ध र बालबालिकालाई जान सजिलो हुन्छ केबलकार भन्ने कुरो प्रसङ्ग आयो। यो प्रसङ्गमा तपाईँको त्यो केबलकार त्यहाँ 10 किलोमिटर 20 किलोमिटर भन्ने होइन, जम्मा 2.5 किलोमिटर हजुर
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तै त्यहाँको वासीहरूले अथवा स्थानीय वासीहरूले अर्थात् जल अघि मैले भने जल जमिनसँग सम्बन्धित व्यक्तित्वहरूले र निवासी वासी भूमिपुत्रहरूले पनि त के भनेका छन् भने अर्थात् हामी आन्दोलनकारीहरूले या अभियानकर्मीहरूले पनि हामीले के भनेका छौँ भन्नुहुन्छ भने केबलकार नबनाऊ त हामीले भनेका छैनौँ। केबलकार त ताप्लेजुङमा हामीले केबलकार नबनाऊ भनेका छैनौँ। केबलकार बनाउनुहोस्, बनाऊ, तर मात्र हामीले के भनेको हो भन्दाखेरि त्यो पवित्र भूमि जुन छ नि त्यहाँ मात्र नबनाऊ भने त्यो धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, अन्य सम्पदाको हिसाबले होइन।
अर्को डाँडा। ठिक छ, त्यो तपाईँको भनाइ आशय म तपाईँसँग जोड्नु छ, म यो प्रश्न टुङ्ग्याउँछु। त्यहाँ केबलकार जम्मा 2.75 किलोमिटर बन्दैछ होइन, 2.75 किलोमिटर हिँड्नै नसक्ने पनि होइन होइन, त्यहाँ चाहिँ 4-5 दिन लगाएर स्यास्याएर फ्याफा गर्दै उकालो चढ्नु पर्ने त्यो अवस्थामा होइन होइन, किनकि 2.75 किलोमिटर भनेको धेरै टाढो होइन, त्यो त्यति गाह्रोको विषय होइन। अर्को कुरो तपाईँको पत्रकार भवानी बरालले पनि एउटा दाबी गर्नुभएको छ, के भन्नुभएको छ भने पाथिभरा भनेको हिन्दूको कुनै देवी देवताको नाम होइन, त्यो त पछिबाट काल्पनिक एउटा पाथी जस्तो घोप्टाएको पाथी जस्तो डाँडा देखेको कारणले त्यसलाई चाहिँ पाथिभरा नाम दियो मात्रै हो, खासमा त्यो मुकुमलुङ नै हो। हिन्दूको कुनै धर्मशास्त्रमा पाथिभरा भनेर उल्लेख भएको पाइँदैन भनेर भवानी बरालले दाबी पनि गर्नुभएको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यसो त 18औं शताब्दीमा कुनै एकजना भेडा चराउने मान्छेको स्वप्नमा आएर देवीले दर्शन दिएर तिम्रो भेडाहरू भेटिन्छन्, त्यहाँ मेरो मूर्ति स्थापना गर्नु भनेर देववाणी आदेश भएको किंवदन्ती अथवा त्यो रियल घटना पनि हुनसक्छ यस्तो होइन, होला नि, रियल घटनै होला।
किंवदन्ती
र पछि त्यहाँ मूर्ति स्थापित गरिसकेपछि भेडाहरू पनि भेटिएर उहाँलाई फलिफाप पनि भयो भन्ने कुरा छ। अब यस्तो यसमा उहाँका तर्कहरूमा दम छ, किनभने ठिक छ, अब किराँत समुदायका देशभक्त दाजुभाइ दिदीबहिनी भूमिपुत्रहरूले यो अति पावन पवित्र मुकुमलुङ क्षेत्र हो भनिरहनु भएको छ, त्यसमा हाम्रो ऐक्यबद्धता नै छ। र हामी जो त्यो होइन हामी पाथिभरा नै भन्छौँ भन्नेहरूलाई पनि स्वतन्त्रता छ, किनभने हामी पाथिभरा भन्छौँ, सानैदेखि भन्दै आएको, सबको धार्मिक स्वतन्त्रताको सम्मान गरौँ, किनभने जसलाई जे रूपमा पुकार्न मन लाग्छ, अल्लाह भनौँ, गड भनौँ, भगवान भनौँ, होइन जे भनौँ, परमेश्वर एकै हुनुहुन्छ भने जस्तै माता पाथिभराको दर्शन गर्न दर्शन अभिलाषीहरू हमेसा ललायित हुन्छन् हो।
ठिक छ, नाम अनेक देवी एक।
अब यो कन्ट्रोभर्सीले गर्दा पाथिभरा माताको दर्शन अभिलाषीहरूलाई भयङ्कर सकस पर्यो। त्यस्ता राम्रा गुराँसका रुखहरू किन काटिनुपर्ने? प्राकृतिक जैविक संरक्षण सम्बन्धी आइएलओको अभिसन्धिको पालना त्यहाँ गर्नुपर्छ कि पर्दैन? र वास्तविक भूमिपुत्रहरूले जो आवाज उठाउनु भएको छ, हुन त केबलकार चाहिन्छ चाहिन्छ भन्दै कता कताबाट त्यहाँ नारा लगाएको पनि युट्युबतिर हेरेँ मैले। ठिक छ, डेमोक्रेसीमा चाहिन्छ भन्न पनि पाइन्छ र उहाँको तर्कलाई पनि सुनवाई हुनुपर्छ। तर यथार्थ कुरा के हो भने जुन घटनाको एउटा जस्तो पाथिभरा माताको तान्त्रिक र दैविक शक्ति छ भनेर यदि तपाईँ विश्वास गर्नुहुन्छ भने माता पाथिभराले कसैलाई सपनामा आएर, तिनै व्यापारीले पनि भनुन्, तिनका आसेपासे चम्चेहरूले भनुन्, छातीमा हात राखेर भन्नुहोस् के माता पाथिभराले कसैलाई सपनामा आएर मेरा श्रद्धालु भक्तजनहरू, श्रद्धावती भक्तिवतीहरूलाई गाह्रो भयो, त्यहाँ एउटा सवारी साधन वा केबलकार निर्माण गरौँ भनेर भन्नुभएको छ। त्यसो भए सगरमाथामा केबलकार लैदिउँ, झन् सजिलो, मलाई पनि जान मन छ, सबैले पैसा तिरेर जान्छन्। कुनै कुनै ठाउँहरू यस्ता हुन्छन् जसको प्राचीनता जोगाउनुपर्छ। वर्ल्ड हेरिटेज साइटमा परेको लुम्बिनीकै कुरा गर्नुहोस्, त्यहाँ सर्र चिल्लो 4 लेनको सडक बनाउन सकिन्छ नि, तर भित्र जानुहोस् त्यहाँ धुलौटे बाटो छ। उयो पशुपतिनाथमा यहाँ गाडी चलाउन सकिन्थ्यो नि, जहाँ बसेर हामी इन्टरभ्यू गर्दैछौँ, यहाँ जे पनि साधनहरू मजाले चलाउन सकिन्थ्यो, यहाँ किन चलाइँदैन, यति किन हिँड्नुपर्छ? हो, यही कारणले माता पाथिभरामा। अनि अर्को कुरा के हुन्छ भने दर्शन गर्ने एउटा नियम हुन्छ, शास्त्रीय पूजा विधि हुन्छ। जस्तो तपाईँले फिल्म एकैचोटि क्लाइमेक्स हेर्छु भनेर हुन्छ? हुँदैन नि। तपाईँले सुरुदेखि हेर्नुपर्ने हुन्छ। परीक्षा एकैचोटि एकै घन्टामा सिद्धौँ भनेर हुन्छ? 3 घन्टा कुर्नुपर्छ परीक्षार्थीले। भने जस्तै विवाह पनि सुरुमै सिन्दुर हाल्ने, बेहुली लिएर हिँडिहाल्ने भन्ने हुँदैन। त्यसका रीति हुन्छन्, तिथि हुन्छन्, नियम हुन्छन्। हो, माता पाथिभराको पूजा विधिको आफ्नै प्राचीन ऐतिहासिक थिति छ। जस्तो जाति विशेषमा पनि फरक होला। जस्तो त्यहाँ तल फेदीबाटै पूजा गरेर माथि नगइकन त्यो साङ्गे हुँदैन, अनि कसरी पुरा हुन्छ? आज पनि हेर्नुहोस्, मनोकामनामा हिँडेर जाने मान्छे छन्, उनीहरू के भन्छन् भने लौ न यो केबलकार त लगाए, तर वास्तविक फेदीमा पूजा गरेर आनन्दसँग सुस्ताउँदै आनन्दित भएर हिँडेर मान्छेको जिउ पनि कसरत हुन्थ्यो, सबै राम्रो हुन्थ्यो, हिमाली हावाको आनन्द सुवास लिँदै होइन, त्यहाँ बिचबिचमा कतिपय मान्छेको व्यवसाय चलेको छ, त्यसलाई पनि जगेर्ना गर्दै जाने कुरोको जुन एउटा महत्त्व छ त्यसलाई दखलन्दाजी गर्ने गरी कुनै व्यापारीलाई केबलकार लगाउन मन लाग्यो, उसैको पछाडि सबै गुटुटु कुद्नुपर्ने, मेयर साहबले त्यसैलाई बलिदान दिनुपर्ने, सेक्रिफाइस गर्नुपर्ने के आवश्यकता छ? तपाईँ
मनिष सर, पुण्य सरको भनाइप्रति के छ तपाईँको चाहिँ?
हजुर, अनि यसमा 100% हामी समर्थन छ र हाम्रै कुरा छ। र अर्को कुरा त्यसमा अलिकति थप गरौँ, त्यसैमा के छ भने अहिले त्यो पूर्वी ताप्लेजुङ अर्थात् पूर्वी भनेको, तर हामीले के बुझ्दैछौँ भन्दाखेरि यो कुरा सामान्य त रूपमा चाहिँ के छ भन्नुहुन्छ भने कुनै एउटा धर्म विशेषको मात्र आन्दोलन हो, कुनै जाति विशेषको मात्र आन्दोलन हो भन्ने कुरा छ, तर त्यो होइन। यहाँ कि हामीले यहाँबाट नै प्रश्न आज प्रसिद्ध व्यक्तित्व हाम्रो पुण्य गौतम सरले त भनिराख्नु भएको छ होइन, त्यहाँ चाहिँ केबलकार राम्रो होइन, त्यो पक्ष चाहिँ केबलकार त्यहाँ बनाइनु हुँदैन, त्यो धार्मिक र सांस्कृतिक अथवा जल जमिन जङ्गलको हिसाबले अथवा नेचुरली तपाईँको राष्ट्रको हिसाबले पनि सम्पदाको हिसाबले पनि उहाँले नै त्यो किटान चाहिँ गरिसक्नुभयो भने के हामी लिम्बूले मात्र बोलेको हो त? होइन नि त। आज लिम्बू समाज मात्र लागेको छ त, आज किराँत धर्म मात्र लागेको छ त? छैन नि त। त्यसो हुँदाखेरि होला मानव सभ्यता र मानव विकास क्रममा त्यही दृष्टिकोणबाट हेर्दाखेरि एउटा जातिको मुन्धुमसँग गाँसिएको एउटा कथा भेटिन्छ होइन, मुन्धुममा भेटिन्छ, त्यो फरक विषय हो। तर मूलत समग्र त तपाईँ राष्ट्रिय पहिचान, राष्ट्रिय सम्पदा र राष्ट्रिय सांस्कृतिक तपाईँको धन हो नि त, यो कुरालाई पनि स्वीकार्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि आज उहाँले भन्नुभएको जस्तै त्यहाँ देवदण्ड होइन, देवदण्ड चाहिँ नलागोस्, तर विगतमा हामीले त्यो भनिरहँदाखेरि पनि त्यो माता मुकुमलुङ पाथिभरा जे भन्नुहोस् त्यो यति शक्तिशाली छ, त्यसको देवदण्ड पनि छ होइन, त्यो नलागोस्, क्षमा पूजा गरिएर चाहिँ बरु बेलैमा हाम्रो आन्दोलनलाई स्वीकारियोस्। त्यो आन्दोलन स्वीकार्नु भनेकै समग्र राष्ट्रको हितको निम्ति हो भन्ने लाग्छ। त्यसले गर्दा सोच्नुपर्छ। हामीले आज मैले भनिसकेँ कुनै एउटा पूर्वको मात्र कुरा उठाइरहेको, कुनै पश्चिमको मात्र कुरा उठाइरहेको छौँ, कुनै काठमाडौँ कुनै ताप्लेजुङको मात्र कुरा उठाइरहेको छौँ, समग्र राष्ट्रको कुरा उठाइएको हो। अनि यो कुरालाई राज्यले पनि मध्यनजर तत्कालै जति सक्दो चाँडै गर्नुपर्छ। तर त्यो गर्नुको सट्टा राज्य के गरिरहेको छ भन्दा निहत्था जनतामाथि होइन सशस्त्र तपाईँ गोली बर्साइरहेको छ होइन, कुटपिट गरिरहेछ, होइन, यो एकदमै आतङ्क, राज्यको ज्यादातिर आतङ्क छ, यसमा घोर प्रश्न गर्दै त्यसले भोलि विकराल तपाईँको चाहिँ के हुनसक्छ त? भविष्यगतमा हेर्दाखेरि त्यसले के जन्माउँदैछ, के विकास गर्दैछ? राज्य सचेत हुनुपर्छ पर्दैन होइन? उसले राज्यलाई शिक्षा के अरे जनतालाई शिक्षा दिने भनेको त्यो हो। किनभने संविधान तत्त्व तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ धाराहरूमा रहेर चाहिँ तपाईँको चाहिँ आफ्नो मागहरू होइन सुनिश्चित गर्नको निम्ति आज स्थानीय तपाईँको चाहिँ निवासीहरू, वासीहरू, नेपाली नागरिकहरू होइन आफ्नो माग लिएर उठेका छन्। त्यो उठाउँदा के देशद्रोही हुने, के आतङ्ककारी हुने, होइन जाति अतिवादी हुने होइन? राज्यले किन त्यो गर्छ? आज बिना कारण तपाईँको चाहिँ हाम्रा संयोद्धाहरू होइन जो जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ भन्ने मान्छेहरूलाई होइन पक्रिँदै थुनेर लाने, के अरे गिरफ्तार गर्दै थुन्ने होइन, झुटा मुद्दाहरू लाउने, यो प्रकारको गतिविधिहरू राज्यको तर्फबाट भइरहेको छ। यो तत्काल राज्यले रोक्नुपर्छ होइन त पुण्य सर?
होइन, अब आन्दोलनमाथि अथवा आवाजमाथि दमन समस्याको समाधान होइन।
हो
अब चन्द्र ढकाललाई गुण नलगाई नहुने कारण के रहेछ होइन?
हो
म यति कुरा भन्न चाहन्छु कि जनताको आवाज चाहे 5जना, 20जना, 1000जना, 500जना, बहुमत अल्पमत जेसुकै होस्, यदि त्यो जायज छ भने, बहुमतको कुरा नाजायज छ भने त्यसलाई इन्कार गरौँ, अल्पमतको कुरा सही छ भने त्यसलाई कदर गरौँ।
हो
किनभने डेमोक्रेसी भनेकै बहुमतको सुनवाई भए पनि अल्पमतको पनि कदर हुन्छ। त्यस कारणले गर्दाखेरि जब त्यहाँ जनता नै डिभाइडेड छन्, डिभाइडेड जस्तो भयो नि त, डिभाइड एन्ड रुलको नीति लागू गर्नु हुँदैन। म चाहिँ कुन कुरोमा विश्वस्त छु भने आजसम्म के अति पावन पवित्र मुकुङलुङ क्षेत्रको माता पाथिभराको दर्शन गर्न कसैले रोकिएको गुनासो गर्नु भएको छ? छैन होला नि।
हो हो
बोकिएरै पनि जानुभएको छ, तौल अनुसारको पेमेन्ट गर्नुहुन्छ उहाँहरूले। अनि अर्को कुरो, पूजा विधि नै पुरा हुँदैन त्यो केबलकारमा गएर भने, माथि टाकुरा शिखरमा गएर पूजा गरेर मात्रै नहुने रहेछ। तलैबाट ठाउँ ठाउँका शक्तिपीठहरूमा पूजा गर्दै जानुपर्ने ऐतिहासिक परम्परा उल्लङ्घन गरेर तपाईँले मूल मन्दिरमा पूजा गर्छु भनेर भएन नि। जस्तो हाम्रो वैदिक सनातनीहरूको पहिलो पूजा विधिको आरम्भ गणेशजीबाट हुन्छ, श्री गणेश भन्छ नि, त्यसपछि भगवान् श्री राम, कृष्ण, महादेव कसको गर्नुपर्ने हो त्यसपछि सुरु हुन्छ भने जस्तै माता पाथिभराको त्यो मुकुलुङ क्षेत्रको पाथिभरा माताको पूजा गर्ने पनि विधि रहेछ। हो, त्यो विधि पुरा हुँदैन क्या।
हो
त्यस कारणले गर्दाखेरि भनिन्छ नि, तपाईँले गयामा श्राद्ध गर्नु अगाडि उत्तर गया भनेर, उत्तर गङ्गा भनेर चिनिने यो गोकर्णमा श्राद्ध गरेको छ कि छैन भनेर त्यहाँ सोधिन्छ। एकैचोटि गयामा गएर श्राद्ध गर्ने कुरा हुँदैन भने जस्तै त्यहाँ पनि फेदीदेखि नै बिच भागमा पूजा गर्नु पर्ला, माथि गर्नु पर्ला। त्यसकारण त्यो प्राचीनता, त्यो ऐतिहासिकता, त्यो मौलिकता जोगाएरै जानु बहुत राम्रो हुन्छ।
उचित हुन्छ। जस्तै मनिष सरलाई म एउटा सोधेँ, त्यसरी एकजना ब्राह्मण समुदायको व्यक्ति पुण्य गौतमले मकुङलुङलाई चाहिँ बचाउनुपर्छ, यसलाई प्राकृतिक रूपमै राख्नुपर्छ, प्राकृतिक रूपमै छोड्नुपर्छ, पर्यावरणलाई बचाउनुपर्छ भनेर भनिरहँदाखेरि जसरी लिम्बू समुदायले आज मुन्दुममा उल्लेखित यो ठाउँ भनेर दाबी गर्छ जुन समुदाय लिम्बू समुदायले, त्यही लिम्बू समुदायका केही व्यक्तिहरू चाहिँ आज च्याब्रुङ बजाएर यहाँ केबलकार बन्नुपर्छ भनिरहन्छ।
हो हो।
के भन्नुहुन्छ मनिष सर यस विषयमा?
अब यसमा त अघि पुण्य सरले भनिसक्नुभयो, डेमोक्रेसीमा अब कसै कसैले के के हल्ला गर्ने, कसैले नाच्यो भने गायो भन्न पाउने अधिकार राइट्सहरू छ। केही बिचौलियाहरू समुदायमा हुन्छन्, समाजमा हुन्छन्, त्यो फरक विषय हो।
होइन, कतिपयले के भन्छ भन्दाखेरि यसरी तपाईँको लिम्बू समुदायकैले सुन्नु सर, लिम्बू समुदायले च्याब्रुङ बजाएर केबलकार बन्नुपर्छ, बनाउनुपर्छ भनिरहँदाखेरि आफ्नै आमाको छातीमा सङ्गिन रोपिएको देख्न चाहनेहरू अथवा आफ्नै आमा चाहिँ बलात्कृत भएको सहनेहरू देख्नेहरू हुन् भनेर आरोप लाउँछन् क्या।
अर्को अर्को होइन, अर्को अर्को विषय, अर्को अर्को हो हो बुट बुट हो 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 होइन, तिनीहरू कालान्तरमा कालान्तरमा होइन, कालान्तरमा के हुन्छ भने होला अहिले यथार्थ वर्तमान घटनाहरूले माफी देला, कालान्तरमा इतिहासले माफी दिँदैन, माफी उनीहरू यो के अरे माग्न योग्य पनि हुँदैन।
यो हो कि होइन? तपाईँलाई के लाग्छ?
त्यसले गर्दा कालान्तर के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। र अर्को कुरा अब ती सबै कुराहरू चाहिँ अब हामी अगाडि बढाउँदै लान्छौँ, मतलब बढाउँदै होइन पन्छाउँदै जान्छौँ, तिनले हाम्रो केही पनि गर्नेवाला छैन होइन सहज रूपमा बोल्दाखेरि। अर्को कुरा चाहिँ राज्यले र अझ चन्द्र ढकालसँग सम्बन्धित उद्यमीहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि आज बोलिभिया उठेका क्रान्तिहरू, समाजवादी उठेका कुरा, first world second world, Taliban जन्मेको कुरा, आइएसएस जन्मेको कुराहरू होइन, नेपालमा माओ जन्मेर, माओवादी जन्मेर राजतन्त्र अन्त्य भएको कुराहरू, जनआन्दोलन भएको कुराहरू, आन्दोलन भन्ने चिज त्यस्तो शक्तिशाली चिज हुन्छ।
चाहिँ अघि उहाँले भन्नुभयो नि पुण्य सरले, अल्पमत र बहुमत भन्ने कुरा हुँदैन आन्दोलनको पक्ष र विपक्षको कुरामा। अर्थात् आन्दोलनको जो पक्षमा हामी उभिरहेछौँ आज थोरै छन् या कमजोर छन् भन्ने कुरा आयो भने त्यो आन्दोलनमा त्यो हेरिँदैन भन्ने कुरा सत्य कुरा हो। त्यसले विश्वमा उठेका हिजो तपाईँको चेकोस्लोभिया युगोस्लोभिया के कति कारणले कसो भयो होइन, त्यो सबै कुरा अध्ययन गर्नु जरुर छ। त्यसले गर्दा राज्यले यसलाई हामीले पटक पटक भनिरहेको कुरा के हो त भन्दाखेरि सानो त्यस्तो नहेरोस्, सानो सलाइको काँटीको झिल्का जसरी अनि एउटा सानो आगोको झिल्का जसरी होइन चाहिँ सल्किन आँटेको चिजलाई त्यस्तो कमजोर नठानोस्। त्यसले राज्यले सोच्नुपर्छ, राज्यले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि राज्यले त बुझ्ने कुरा छँदैछ, तर तपाईँले भन्नुभएको जस्तै ती सम्बन्धित मान्छेहरू समुदायका जसले चाहिँ बोल्नु पर्दथ्यो, जसले तिनको रक्षा गर्नुपर्दथ्यो, त्यसको विरुद्धमा लाग्नेहरू चाहिँ होसियारी हुनुपर्छ होइन। त्यस्तो आधीबेरी आउने दिनहरूमा राज्यले त मैले भने देशद्रोही बन्ला, आतङ्ककारी बन्ला, जाति अतिवादी, धार्मिक अतिवादी बन्ला, तर त्यति बेला उनीहरूलाई हामीले के भन्नुपर्ने होइन? भनिन्छ आन्दोलन त तपाईँको चाहिँ कमजोर हुँदैन, आन्दोलन डे बाई डे शक्तिशाली हुन्छ।
यसमा मलाई लागेको कुरा पनि के हो भने असन्तुष्टि यस्तो बारुद हो जहाँ दमनको सानो झिल्को अथवा लाइटर कोरियो भने त्यसले विकराल रूप लिन्छ, आरडिएक्स पड्किए जस्तै हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले पूर्वी क्षेत्रमा त्यहाँका देशभक्त आदरणीय किराँत समुदाय, जसमा वास्तवमा प्राचीन धार्मिक स्मारक र त्यसको महत्त्वलाई जोगाउनुपर्छ भन्ने हर कसैले जुन सोलिडारिटी व्यक्त गरेका छन्, धरानका आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको पनि ऐक्यबद्धता छ र देशमा जान्ने बुझ्ने सबैले यो कुरालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नजरअन्दाज नगरौँ है भनिरहनु भएको छ। अब हुन त नो कोसीवाला आन्दोलनको प्याराडाइम सिफ्ट चाहिँ यो मुकुलुम आन्दोलनमा भयो भनेर कुतर्क गर्नेहरू पनि छन्, बोल्नेको मुख टाल्न सकिँदैन। किनभने ठिक छ, एउटा कुरा के छ भने म त सुरुदेखि नै के भनेको हो भने तपाईँले मधेस भनेर मध्य देशको झल्को हुने गरी मधेस डिक्लेयर गर्नुहुने, त्यसको अपवित्र उद्देश्य त्यसको गर्भमै छ। तिनीहरूले मध्य देश भनेर भोलि सिकेर वा कुनै देशलाई मन नपराउने, हामी नेपाली हौँ भन्न नचाहने, ढाका टोपी र दौरा सुरुवाललाई घृणा गर्नेहरूलाई चाहिँ तपाईँ स्यालुट ठोकेर मध्य देश झल्कने गरी हुँदै नभएको मधेस दिने, तराई क्षेत्रको इतिहास र सभ्यता सिद्ध्याउने, अनि यो देशमा लाखौँ लाख वर्षदेखि सृष्टि उत्पन्न भएदेखि नै मनुष्य जातिको इतिहाससँगै जोडिएका होनहार देशभक्त भूमिपुत्र जो हरदम दौरा सुरुवाल ढाका टोपीमा सजिनुहुन्छ, यो देशको संस्कृति र सभ्यताको धरोहर बचाउन रगतदान गर्नुभएको छ, बलिदान गर्नुभएको छ, उहाँहरूलाई तपाईँले उहाँहरूको सभ्यता झल्किने गरी वास्तवमा किराँत स्वरूपको राज्यको एउटा पहिचान दिन किन हिचकिचाउनुहुन्छ? ठिक छ, त्यसमा डिभाइड एन्ड रुल नगरौँ र त्यो पहिचान दिँदा केही बिग्रिँदैन, हामी गौरवान्वित हुन्छौँ। त्यहाँ बस्ने, त्यहाँ किराँत सभ्यता झल्किने गरी, राई लिम्बूहरूको सभ्यता झल्किने गरी त्यहाँ त्यो नामाङ्कन गरियो भने पनि त्यहाँ अरू जो विभिन्न सङ्ख्या अल्पसङ्ख्यकमै भएका जाति जनजाति आदिवासी बाहुन छेत्री दलित सबैलाई अधिकार सम्पन्न गराउने काम त भइहाल्छ। तपाईँहरूलाई नाममा के आपत्ति छ? म फेरि पनि भन्न चाहन्छु कि मध्य देश झल्किने गरी मधेस दिन हुने अनि किराँत सभ्यताको सम्मान गर्न नहुने यो कहाँ लेखेको छ? एउटा कुरो, किनकि हामी सङ्घीयतामा प्रवेश गरिसकेपछि कि त एकात्मक राज्य प्रणाली हो, यहाँ बहुजाति बहुभाषा बहुधर्म केही पनि छैन, यो एकदम होमोजेनियस टाइपको हेटेरोजेनियस टाइपको राज्य छैन र यो एउटै भाषा एउटै जाति एउटै वर्णवाला एकतन्त्रीय सिस्टम छ भन्नु पर्यो। होइन भने जब तपाईँ बहुलवादलाई स्वीकार गर्नुहुन्छ भने, मल्टिपार्टी डेमोक्रेटिक सिस्टमलाई लोकतन्त्र स्वीकार गर्नुहुन्छ भने लोकतन्त्रको ब्युटी भनेको तपाईँले पहिचान पनि दिनुपर्छ, आइडेन्टिटी भने त्यति महत्त्वपूर्ण हुन्छ। त्यसो भए मेरो नाम किन राख्ने? तपाईँ पनि मान्छे, म पनि मान्छे, को हो तपाईँ भन्दा म मान्छे, मेरो नामै मान्छे भनेर हिँडे भइगयो नि। पुण्य गौतम किन हुनुपर्ने, यो गौतम थर किन राख्नुपर्ने, तपाईँ लिम्बू किन हुनुपर्ने, भाषा एउटै छ, जात सबै एउटै हो भनेर चित्त बुझाउनु त त्यो होइन। किनभने जन्मजातै भूमिबाट उत्पन्न भएका हामीहरूको बिचमा प्रकृतिले पनि केही फरकपन छ, ल्याएको छ र त्यसलाई सम्मान गर्नुपर्छ। त्यो विविधताको एकता नै नेपाल राष्ट्रको पहिचान र नेपाल राष्ट्रको एकताको धरोहर हो। सबै जाति भाषा धर्म लिङ्गलाई एउटै सूत्रमा बाँध्न सक्नु नै खास पहिचान हो।
यसमा एउटा जोडिहालेँ जस्तै पनि छ नि, यही मुकुलुङ आन्दोलनकै पेरिफेरीमा अस्ति माथि पाथिभरादेखि तलतिर आन्दोलन हुँदै गर्दाखेरि केही अराजक तत्त्वहरूले खुकुरी निकाले भनेर पनि समाचारमा आएको थियो होइन। त्यति बेला ती खुकुरी निकाल्नेहरूलाई, खुकुरी देखाउनेहरूलाई गिरफ्तार गरियो गरिएन, कानुनको दायरामा ल्याइयो ल्याएन, अनुसन्धान भयो भएन, सोधपुछ भयो भएन होइन, त्यो मलाई चाहिँ जानकारी छैन होइन, त्यो भयो कि भएन तपाईँलाई जानकारी छ कि छैन। तर पछिबाट फेरि धरानमा चाहिँ एकजना जुन युमा साम्योसँग सम्बन्ध तपाईँले
तपाईँलाई म प्रष्ट रूपमा भन्छु, संसारमा आजसम्म भएका आन्दोलनहरूमध्ये अहिंसात्मक आन्दोलनले नै निकास पाएको छ। कुनै पनि साथीहरूले जस्तो कुनै पनि आन्दोलन भयो त्यहाँ सबभन्दा पहिला ढुङ्गा हान्ने चाहिँ सिआइडी हुन्छ, त्यहाँ हिंसात्मक प्रदर्शन गर्ने घुसपैठिया हुन्छ। त्यसकारण घुसपैठियाहरूबाट बचेर आन्दोलनलाई निकास दिनु नै साथीहरूको दायित्व हो र त्यहाँ कुनै पनि भड्कापूर्ण अभिव्यक्ति, विभाजित हुने अभिव्यक्ति दिनुभन्दा पनि सही ढङ्गले सैद्धान्तिक र व्यवहारिक हिसाबले अगाडि बढेर शान्तिपूर्ण ढङ्गले जनतालाई एकाकार गर्ने कुरा पनि प्राथमिक कुरो हुन्छ। हिंसा भइदियो भने के हुन्छ भने दमनको बहाना बन्छ, दमनको बहाना भएपछि त्यो डाइभर्ट हुन्छ। त्यसकारण गान्धीले जसरी सत्याग्रहबाट त्यत्रो तागतवर उसलाई धपाए अङ्ग्रेजहरूलाई, हुन त माओ सेतुङको क्रान्तिको तरिका फरक थियो, ठ्याक्कै हाम्रो पनि विप्लवजीहरूले त अब क्रान्ति नै गर्छु भनेर सुरु गर्नुभयो, उहाँको पनि एउटा अभियान थियो। हामीले अहिले आएर के बुझ्यौँ भने 21औं शताब्दीमा क्रान्तिका परिवर्तनका शैलीहरू अहिंसात्मक भयो भने त्यसले परिणाम दीर्घजीवी र स्थायीपूर्ण बनाउँदो रहेछ भन्ने सबक चाहिँ हामीले सिक्नुपर्छ। र यहाँ म देखिरहेको छु त्यहाँ के न्यु पाउँ कनिका बुकाउँ भन्ने टाइपका तत्त्वहरूले घुसपैठ गराएर, मैले भनिहालेँ उग्र क्रान्तिकारी देखिनेले पहिलो ढुङ्गा हान्छ, तर त्यो चाहिँ राज्यको सिआइडी हुन्छ कि जहाँ पनि। त्यस कारणले किनभने उसले भड्काउपूर्ण तरिकाले दमन गराउँछ नि त, त्यसैले त्यस्ता घुसपैठियाहरूबाट सावधान हुनुपर्छ।
जोगिनुपर्छ होइन, त्यो ठिक छ। तर म प्रश्न आएको चाहिँ अब खुकुरी देखाउनेहरूलाई गिरफ्तार गरिएन तर कालो मोसा दलाललाई गिरफ्तार गरियो, किन विभेद भन्ने धेरैले सामाजिक सञ्जालमा यो कमेन्ट गरेको पाइन्छ कि प्रश्न उठाएको पाइन्छ कि, त्यो भएर तपाईँको विचार चाहिँ के छ यो विषयमा?
होइन होइन ए ए अँ अँ होइन होइन, यस्तो यस्तो यस्तो
होइन, खुकुरी देखाउनु त अराजकता मात्रै होइन, हिंसाको प्रतीक पनि हो। र ती तत्त्वहरूलाई त क्षमा दिने वा खुकुरी देखाएर उदण्डता मचाउने वा माफ गर्ने भन्ने कुरै हुँदैन। उनीहरूलाई पनि कानुनको कठघरामा उभ्याउनुपर्छ। त्यसका प्रमाणहरू आएका होलान्, अडियो भिडियो आएको होला, यो 21औं शताब्दी डिजिटल युगको फोटोहरू आएको होला। र जहाँसम्म कालो मोसोको कुरा छ, हेर्नुहोस्, जब मान्छे आक्रोशित हुन्छ नि, उसले बाइबल, कुरान, पुराण, गीता, मुद्दुम केही पनि पढ्दैन र ऊ अलिक
पर्दैन। ठिक छ सर।
अब यस्तो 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 छ सर, बोल्दै अब के छ भन्नुहुन्छ भने देश, यो देश नै अहिलेको शासक नै, अहिलेको राज्य नै, अहिलेको सरकार नै तपाईँ माफिया तन्त्र हो जस्तो मलाई लाग्छ होइन, दलाल हो जस्तो लाग्छ।
उग्र पनि हुन सक्छ।
त्यो माफिया तन्त्रले आफ्नो पक्ष पोषण गरेर होइन, अब सबै तपाईँको कानुन अड्डा नै चाहिँ आफ्नो पक्षमा लिएर अहिले एक प्रकारको नागरिकमाथि दमन गरिरहेको अवस्था छ होइन। यो नगरोस् भन्ने कुरा हो, यो नहोस् भन्ने कुरा हो। किन त भन्नुहुन्छ भने तपाईँको चाहिँ अब 7 लाखमा 7 लाख बराबरको जमिन 29 करोड बनाएको छ होइन।
कहाँको 7 लाख बराबरको जमिन
होइन, अहिले जुन के अरे मुकुमलुङमा केबलकार बनाउने भन्ने जुन जमिन छ नि, त्यो 7 लाखको जमिनलाई होइन 29 करोडमा तपाईँको त्यहाँ चाहिँ रजिस्ट्रेसन गरिएको छ होइन।
त्यो 7 लाखमा किनिएको जग्गा ए भनेपछि यहाँनिर जस्तो अलिकति प्रश्न पारेँ मैले, जसरी एकछिन मनिष सर, म एउटा प्रश्न पारेँ।
होइन, त्यहीँबाट माफिया तन्त्र सुरु भएको छ होइन।
जसरी 7 लाखमा त्यो जमिन किनियो निश्चित एरिया, त्यो 7 लाखमा किनेको जग्गालाई अहिले त्यसको चाहिँ मूल्याङ्कन चाहिँ 29 करोड गरियो होइन, भ्यालुएसन चाहिँ 29 करोड गरियो।
हो हो, 29 करोड, 29 करोडको बनिएको छ सायद सायद।
सुन्नु न, म प्रश्न पार्छु।
हो हो
7 लाखमा जग्गा किनियो, 5-6 रोपनी अथवा 5-10 रोपनी कति कति छ जमिन किनियो, त्यसलाई चाहिँ भ्यालुएसन चाहिँ अहिले 29 करोडको गरियो।
हो, समथिङ जमिन भनौँ समथिङ। हो,
अब त्यो 7 लाखमा किनेको जग्गालाई 29 करोड भ्यालुएसन गरेर 29 करोडको चाहिँ डिभाइड गरेर सेयर दिने भयो होइन त। भनेपछि सुन्नु न, यहाँनिर भ्रष्टाचार कसरी भन्यो भने 29 करोड त्यसको लागत भ्यालुएसन गरेर अनि त्यहाँको स्थानीयलाई सेयर दिने कि कसलाई सेयर दिने कि भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ भएको रहेछ होइन त।
प्लान बुझेन। हो, त्यही त, त्यो छ समस्या, त्यो छ हेर्नुहोस् होइन।
होइन, जसरी स्थानीयलाई चाहिँ सेयर दिने भनेर लालची यो प्रब्लम देखाइरहेको छ नि होइन, त्यो त्यहाँ चाहिँ के भने अलरेडी उसको लगानी 7 लाख छ जमिनमा, त्यसलाई 29 करोड चाहिँ भ्यालुएसन गरियो होइन, अनि त्यो 29 करोड भ्यालुएसन गरेको चाहिँ सेयर बाँड्ने, अलरेडी उता नाफामा छ।
हो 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 हो। अब यदि यो हाम्रो देशमा या हाम्रो जिल्लामा यो मुद्दा नउठेको र अन्त्य कतै यदि यो जिल्ला उठ्नु पर्थ्यो, के अरे यो मुद्दा उठ्नु पर्थ्यो भने सायद अन्त्यतिरको मान्छेहरूले चाहिँ मान्छेहरूलाई जिउँदै जलाई मार्थ्यो। तर हामी आन्दोलनकारीहरू या मुकुमलुङ बचाउ सङ्घर्ष जुन अभियानमा छौँ, हामी मान्छेहरू यति तपाईँको चाहिँ शान्तिवादीहरू, शान्तिप्रिय, शान्तिपथका मान्छेहरू हौँ, जो हामी क्रान्तिकारी कुरा गरे तापनि हामी यति शान्तिवादी छौँ, यति शान्तिप्रिय छौँ। अनि आज संसारले मूल्याङ्कन गर्नुपर्छ। हामीले उसले बन्दुक हान्दाखेरि, गोली हान्दाखेरि हामीले एउटा ढुङ्गा पनि हानेका छैनौँ, होइन? उसले खुकुरी हान्दा हामीले एउटा लट्ठी पनि उठाएका छैनौँ। हामी यति तपाईँको चाहिँ सहेर, होइन, त्यो दमन सहेर, तर राज्यको आँखा त्यहाँ पुगेन। त्यसले गर्दा मैले भने सरकार आज दलाल छ, शासकहरू आज तपाईँको माफिया तन्त्र भयो, राज्य माफिया तन्त्र भयो। त्यसले गर्दा मुलुकमा विकास नभएको त हामी समग्रतालाई त हामी देखेकै छौँ। मान्छे बेचेर यो देश चलाउने, होइन, आफ्नो नागरिकलाई बेचेर देश चलाउने, भ्रष्टाचार गरेर चाहिँ तपाईँको जनताको घुस र पसिना चुस्ने यो देशमा छौँ हामी, होइन? त्यसले गर्दा हामी यो कुरा त भन्नै पर्दैन। राज्य आफैमा आतङ्क छ, राज्य आफैमा ज्यादती छ, राज्य आफैमा माफिया छ भन्ने कुरामा हामी कति पनि हिचकिचाउन हामी चाहिँ पछाडि पर्दैनौँ। तर एउटा कुरा प्रश्न के हो त भन्दाखेरि यो देशमा यो प्रकारको तपाईँको तन्त्र, यो प्रकारको तपाईँको शासन रहिरहने हो भने, होइन, जनता सोच्न बाध्य हुन्छन्, होइन? त्यसले गर्दाखेरि मुकुमलुङ आन्दोलन शान्तिपूर्ण छ। जति सक्दो चाँडै तपाईँको चाहिँ राज्यले के गर्नु पर्छ त भन्दाखेरि यदि देश अस्तव्यस्तमा नलाने हो भने, देशलाई यथावत राखेर चाहिँ तपाईँको विकासलाई अगाडि बढाउने हो भने माफिया तन्त्र हुनु भएन, पक्षपोषण हुनु भएन, अझ अपराधीहरूको, आज दलालहरूको, भ्रष्टाचारीहरूको, होइन, पक्षपोषण हुनु भएन। र अर्को कुरा के हो त भन्दाखेरि जति सक्दो चाँडै तपाईँको केबलकार खारेज गरिनुपर्छ। एउटै मात्र top to bottom, bottom to top एउटै मात्र लाइन छ, तपाईँको केबलकार खारेज गर्नु पर्छ। अब सरकारले त्यो कुरामा स्पष्ट धारा राख्न सक्नुपर्छ। यदि स्पष्ट धारा नराख्ने हो भने कि एउटा पक्षमा जानु पर्यो। मैले भने कि त्यो तालिबान जन्माउन चाहन्छ, त्यो IS Boko Haram, होइन, हमास जन्माउन चाहन्छ भने अर्को कुरा हो। मैले धम्की दिएको होइन। हामी यतिसम्म सक्षम छौँ, हामी शान्ति चाहन्छौँ, हामी शान्ति रूपमा आफ्नो काम, आफ्नो जिम्मेवारलाई नागरिक भएर चाहिँ अगाडि बढ्न सक्छौँ। तर आवश्यक पर्यो हामीमाथि दमन भइरह्यो भने हामी सोच्न पनि विवश हुन्छौँ। त्यो तागत र त्यो ल्याकतका सहित पनि हामी बसेका छौँ। समग्र त तपाईँको कम्तीमा के हो त भन्दाखेरि राष्ट्रको विकासको निम्ति उसले एउटा निर्णय लिन सक्नु। त्यो निर्णय भनेको के हो त भन्दाखेरि कि केबलकार बनाएर छाड्छु, यहाँको जनताले गोली हानेर मार्छु, देशले आतङ्कवादी बनाउँछु, होइन, जाति अतिवादी, धार्मिक अतिवादी बनाउँछु भनेर उसले घोषणा गरेर जानु पर्यो एक प्रकारको नागरिकलाई। अब हामी दुई चारजना मात्र छैनौँ, हामी 2-4 हजार मात्र छैनौँ, 2-4 लाख मात्र छैनौँ। अहिले 3 करोड नेपाली जनताले तपाईँ लगभग सबैले यसलाई नेग्लेक्ट गरेको छ, होइन? त्यो पवित्र भूमिमा त्यो प्राकृतिक स्वरूपलाई बिगारेर, त्यहाँ दोहन गरेर, अतिक्रमण गरेर त्यो केबलकार जस्ता एउटा चाहिँ व्यापारीले पोसाएर त्यहाँ गर्नु हुँदैन। मान्छेले मारेर विकास हुँदैन, मान्छे मारेर विकास हुँदैन। यो संसारको कुनै पनि नियममा सायद छैन होला, तर उनीहरूले दाबी गरेका छन् विकासको लागि एक दुईजना मान्छे मर्नुपर्छ, मारिनुपर्छ भनेका छन्। That is not matter, होइन, त्यसको अर्थ पनि हुँदैन, होइन त सर? त्यसले गर्दाखेरि राज्यले सोच्नुपर्छ।
उहाँको कुरो पुण्य सर
होइन, दमन गर्ने अथवा यो विकास पनि के भन्ने, अब त्यो त एउटा के भने केबलकार जाँदैमा गुटुटु विकास पनि भइहाल्ने होइन। त्यसकारण उहाँको जुन आक्रोशको अभिव्यक्ति हो त्यो अभिव्यक्ति चाहिँ त्यहाँका वास्तविक जनताको अभिव्यक्ति हुन सक्छ भन्ने कुरालाई ख्याल गर्दै हरेक असन्तुष्टिहरूलाई सम्बोधन गर्दै अहिले केही भत्किहालेको छैन, बिग्रिहालेको छैन। त्यहाँ केबलकार नहुँदैमा राजा मर्दैमा राज्य अड्किँदैन भन्छन्, केबलकार नहुँदैमा उत्पात केही नहुने पनि होइन। सुरुदेखि नै केबलकार भएर बिचमा त्यहाँ केबलकार नलाएर मान्छेलाई धेरै दुःख अप्ठ्यारो भएको पनि होइन। त्यस कारणले गर्दाखेरि अब केबल कारको बारेमा जुन ढङ्गको एउटा अनावश्यक उछलकुद भयो त्यसले वेस्टेज अफ टाइम भन्छ, समयको पनि बर्बादी गर्यो, मान्छेलाई पनि दमनको भुङ्ग्रोमा झोक्यो, समाज पनि डिभाइड गर्यो। त्यसकारण ती कुराहरूलाई अहिले तत्कालको लागि स्थगित गरेर जानु बहुत राम्रो हुन्छ। जसरी डोनाल्ड ट्रम्पले अहिले बुद्धि पुऱ्याएर एमसिसी स्थगित गरे नि 90 दिनको लागि, त्यसपछि के होला देखा जाएगा।
होइन, जति डोनाल्डको र एमसिसीको कुरा आइरह्यो त्यसमा थोरै जोडिहाल्छु। अब यहाँ एमसिसी धेरैजना रमाएका थिए, धेरैजना खुसी थिए भनेर पनि टिका टिप्पणी गरिन्थ्यो। यद्यपि यहाँ विरोध आवाज उठेको होइन, तर ट्रम्पले नै एउटा भाषणमा वक्तव्यबाजी के गरेका छन् भन्दाखेरि अलिकति त्यहाँबाट पठाइएका जुन शीर्षकमा खर्च पठाइन्थ्यो त्यो चाहिँ एकदमै झुटो थियो होइन, शीर्षक मात्रै, शीर्षक चाहिँ सही थियो तर लगानी चाहिँ त्यो शीर्षकमा हुँदैन थियो, त्यस कारण रोकियो भनेर चाहिँ मिल्यो।
त्यो त सिधा कुरा हो नि। चाहे इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को कुरा गरौँ, चाहे युएसएडको कुरा गरौँ, उनीहरूले जुन ढङ्गले अब जस्तो उनीहरूले बजेट दिने भनेको ह्युमन राइटको लागि, पिसको लागि, डेमोक्रेसीको लागि, यसलाई स्ट्रेन्थेनिङ गर्न भनेर दिन्थे, या भाते गोष्ठी हुने, व्यक्ति धनी बन्ने, संस्था धनी बन्ने, अनि जनता आधारभूत तहका जनतामा त्यसको प्रतिफल नपुग्ने, अमेरिकी सैन्य रणनीतिलाई मात्रै फुलफिल गर्ने। र डोनाल्ड ट्रम्पको नीति के भने अब अमेरिका ग्लोबल पुलिस हुन सक्दैन। ऊ वास्तवमा डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका सर्वोच्च नेता किम जोङ उन अथवा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्वन्द्व गरेर जाने होइन, इरानसँग द्वन्द्व गर्ने होइन, उसले हतियारको कारखाना लगाउने होइन, अब नयाँ ढङ्गले जानुपर्छ भनेर उनले सोचेका छन्। उनका धेरैजसो विचारहरू त साम्राज्यवादबाट गाइडेड छन्, तर कतिपय कुरामा चाहिँ उनले प्याराडाइम सिफ्ट गर्ने सङ्केत दिएका छन्। त्यसले एउटा सकारात्मक नतिजा निकाल्न सक्छ। मैले भन्न खोजेको के भने चन्द्र ढकालजीले कहिले त्यहाँ केबलकार लगिदिनुहुन्छ र यहाँ विकासको मूल फुट्छ भन्नु चाहिँ साँडेको कुन्नी के जाति कहिले झर्छ र खाएर मोटाउला भन्नु जस्तै हो।
मूर्खता।
यो मृगमारीचिका, यो खालको दिवा स्वप्न, यो बिरबलको खिचडी पकाउने काम बन्द गरौँ। अहिलेको लागि जे सहमति भएको छ त्यसलाई अक्षरशः त्यसको लेटर एन्ड स्पिरिटलाई पालन गरौँ।
ओके ओके, अन्तिममा मनिष सर केही छ तपाईँको भनाइ अन्तिममा?
होइन, अब आज पुण्य सरसँग यो मुकुमलुङको विषयमा आफ्नो विचारहरू बाहिर अवसर प्राप्त भयो। खास गरी उहाँले राम्रो राम्रो, मैले अघि पनि भने सुरुवातमै, उहाँले राम्रो राम्रो कुराहरूको समर्थन गर्नुहुन्छ। चाहे तपाईँको चाहिँ मुकुमलुङको आन्दोलन होस्, चाहे अर्का साम्बाङले गरिरहेको तपाईँको चाहिँ आज श्रमको विषयमा होस् या राष्ट्र निर्माणको जुन छ होइन मार्गहरू त्यो विषयमा होस्, उहाँले कैयौँ ठाउँमा चाहिँ भ्रष्टाचार भएका कुराहरूको वकालतको कुरा होस् किन नहोस् होइन, ती सबै कुराहरू उहाँले गर्नुभएको छ। उहाँ जस्तो व्यक्तित्वले नै होइन प्रष्ट रूपमा राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि सारा नेपाली जगतले, नेपाली नागरिकले बुझ्ने कुरा र व्यक्तित्व चन्द्र ढकाल स्वयंले पनि बुझ्ने कुरा के हो त भन्दाखेरि राज्यलाई दबाब दिनु पर्यो। अब मलाई क्षतिपूर्ति दिए म फिर्ता जान्छु, गर्न सक्दिनँ, या जनता मर्ने भयो भन्ने हिसाबले प्रश्न राख्नु पर्यो। उहाँले के अरे पुण्य सरले पनि त्यही कुरा राख्नु भएको छ। पुण्य सर जस्ता व्यक्तित्वहरू थुप्रै महान व्यक्तिहरूले आज कुरा उठाउँदै हुनुहुन्छ र हामी स्वयंमा आन्दोलनमा छौँ। त्यसले गर्दाखेरि चन्द्र ढकालजीले पनि यो कुरा मनन गर्नुपर्छ र भित्र रूपमा बुझ्नुपर्छ र उहाँले अझै अब स्थगित गरेर ब्याक हुने चाहिँ कोसिस गर्नुपर्छ, होइन भने राम्रो हुँदैन।
ओके ओके मनिष सर, यहाँलाई धेरै धेरै धन्यवाद। पुण्य सर अन्तिममा के छ?
मनिषजीले अब विषयवस्तुको सार खिचेर जसरी त्यहाँको भूमिको त्यो क्षेत्रको पावन पवित्र पाथिभरा माता रहेको मुकुमलुङ क्षेत्रको समस्या र त्यसको समाधानको बाटो पहिल्याउनु भएको छ, त्यसमा आधारभूत रूपमा असहमत हुने ठाउँ छैन। किनभने त्यहाँ भूमिपुत्रहरूको छातीबाट रगत बगेको छ, त्यसलाई चान्चुने घटनाको रूपमा लिनु हुँदैन। र चन्द्र ढकालजीलाई पनि धेरै पैसा कमाएर म स्वर्गलोकमै 10-8 जेट जति पैसा लान्छु भन्ने नसोच्नु होला, किनभने अलेक्जेन्डर the ग्रेटदेखि भोलि एलन मस्क पनि रित्तो हात पृथ्वी छोड्ने हो। अझ धार्मिक पनि हुनुहुन्छ क्यारे। तपाईँले पाथिभरा माताको आशीर्वाद र श्रापको विषयमा सुनिसक्नु भएको छ। आङ छिरिङ शेर्पा के महत्त्वाकांक्षा राख्नुहुन्थ्यो भने यो देशको एक नम्बरको व्यापारी म हुँदैछु विनोद चौधरीलाई उछिनेर भन्नुहुन्थ्यो, हुनु पनि हुन्थ्यो होला। धेरैले के भन्छन् भने त्यही केबलकार प्रोजेक्टको कारण माताको उहाँलाई आशीर्वाद मिलेन र उहाँले एउटा दैविक दण्ड प्राप्त गर्नुभयो भन्नेहरूको पनि कमी छैन। त्यसकारण यी सबै कुरालाई मध्यनजर गर्दै जय पाथिभरा माता, जय मुकुमलुङ भन्दै म के भन्छु भने हाम्रो त्यहाँको प्राचीनतालाई जोगाइदिनुहोस् प्लिज, यही भन्छु। र जसले जोगाउँदैन र जसले जोर जबरजस्ती गर्छ त्यसलाई भविष्यमा दैविक दण्ड हुने जस्तो छाटकाट मैले देखेको छु।
हस्, दुवैजनालाई धेरै धेरै।
धन्यवाद।